Morning shows the day, बिहानीले दिउँसोको सङ्केत गर्दछ। म युवराज सुनुवार। आज समसामयिक सन्दर्भमा श्रम संस्कृति पार्टीले लगातार प्रत्यक्षतर्फको उम्मेदवार घोषणा गरेको बारे चर्चा गरौँ। धेरैको आशंका थियो, धेरैले भन्ने गर्दथे श्रम संस्कृति पार्टीले देशभरिको सबै ठाउँबाट उम्मेदवारी दिन सक्दैन, श्रम संस्कृति पार्टी पूर्वको जिल्लाहरूमा मात्र सीमित रहनेछ र यो क्षेत्रीय पार्टी बन्नेछ भन्ने धेरैको टिक्का टिप्पणी रहेको थियो। तर समानुपातिक तर्फको उम्मेदवार घोषणा नगरे तापनि, बाहिर नआए तापनि प्रत्यक्षतर्फ अहिले श्रम संस्कृति पार्टीले मेची, महाकाली, हिमाल, पहाड, पूर्व पश्चिम सबैतिर तर्फ उम्मेदवार लगातार घोषणा गरिरहेको छ र उम्मेदवारहरूको फिगर, नेचर, ब्याकग्राउन्ड हेर्दाखेरि स्वच्छ छविका र जेनजी जेनेरेसनको इस्युजहरूलाई चाहिँ एड्रेस गर्न सक्ने एक्टिभ खालका स्वच्छ छविका मान्छेहरू चाहिँ बाहिर आइरहेका छन्। यसले के देखाउँदछ भनेदेखि यो फिगरहरूले चाहिँ अब श्रम संस्कृति पार्टीले चाहिँ देशको धेरै निर्वाचन क्षेत्रहरूमा चाहिँ बाजी मार्नेछ। त्यो मात्र नभएर अब श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ समेत उच्च सम्मानजनक मत सङ्कलन गर्ने देखिन्छ। किनभनेदेखि अहिले पुराना पार्टीहरूमा, चाहे त्यो जुनसुकै पुराना पार्टी होस्, तीभित्र चाहिँ अहिले एक प्रकारको भागबन्डाको हिसाबले टिकट वितरण गरिने, अन्तर्द्वन्द्व हुने, अन्तर्घात हुने, बाघी उम्मेदवार पर्ने सम्भावना, यी यावत अभ्यासहरू हुँदै आइरहेका छन्। यस्ता अभ्यासहरूको प्रत्यक्ष फाइदा अब श्रम संस्कृति पार्टीले लिनेछ र पुराना पार्टीबाट एक पटक, दुई पटक, तीन पटकसम्म एउटै निर्वाचन क्षेत्रबाट जितेका मानिसहरू पुनः उम्मेदवार बन्नेछन् र जनताले यो कुरा बुझ्नुपर्ने हुन्छ कि एक पटक जित्दा उसले गर्न सकेन, दोस्रो पटक त गर्नुपर्ने हो नि त, दोस्रो पटक पनि गरेन, अब तेस्रो पटक पनि उसले गर्नुपर्ने हो नि त, चौथो पटक चाहिँ के र के का लागि भोट दिने यो भोटरहरूले बुझ्नुपर्नेछ। र निश्चित रूपमा अब एक पटकका लागि श्रम संस्कृति पार्टीका प्रत्येक उम्मेदवारहरूलाई चाहिँ नेपाली जनताले मतदान गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभनेदेखि अहिले उम्मेदवारको अनुहार व्यवहार हेरेर भन्दा पनि त्यो पार्टीको सिद्धान्त घोषणा हेरेर चाहिँ मतदान गर्नु अहिले अति जरुरी देखिन्छ। देशको आवश्यकता यही हो। धन्यवाद।